एभ्रिवान, नमस्ते सबैजनालाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई अहिले चाहिँ जुन राष्ट्रिय परिचय पत्र छ, एनआइडी चाहिँ तपाईँको कम्पलसरी ब्याङ्कले चाहिँ मागेको छ भन्नाले पनि अब सरकारले त्यो नियम लिएको छ होइन, कम्पलसरी चाहिँ तपाईँहरूले तपाईँहरूको एनआइडी राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँहरूले ब्याङ्कलाई दिनुपर्ने हुन्छ। अब कतिको चाहिँ तपाईँहरू अब ब्याङ्कको त्यो जुन ब्रान्च छ त्यसमै गएर पनि तपाईँहरूले दिन सक्नुभएको छैन भने तपाईँहरूले घरमै बसेर होइन, जुन मोबाइल ब्याङ्किङको थ्रुबाट पनि तपाईँहरूले चाहिँ त्यहाँतिर सबमिट गर्न सक्नुहुन्छ है त, जुन तपाईँहरूको एनआइडी फर्महरू चाहिँ है। अब आज चाहिँ धेरै त्यस्तो खालको ब्याङ्कहरू छ जुन मध्ये चाहिँ आज चाहिँ मैले लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङबाट होइन कसरी चाहिँ तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ फर्म चाहिँ त्यसमा चाहिँ अपडेट गर्ने अथवा सबमिट गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, मन परेमा एक लाइक पनि गरेर जानु होला। यति भन्दै तपाईँहरूलाई चाहिँ म मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। अब हामी त्यहीँबाट हेर्छौँ कसरी चाहिँ हामीले मोबाइल ब्याङ्किङको थ्रुबाट चाहिँ हाम्रो आफ्नो राष्ट्रिय परिचय पत्रको जुन नम्बर छ अथवा के भन्ने राष्ट्रिय परिचय पत्र चाहिँ कसरी लिङ्क गर्ने अथवा सबमिट गर्ने। ल
देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ मैले मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेँ। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल ब्याङ्किङ खोल्नु होला, लक्ष्मी सनराइज ब्याङ्कको होइन। अब यहीँतिर तपाईँहरूलाई एउटा म्यासेज आएको छ देख्न सक्नुहुन्छ। अब यहीँबाट पनि हेर्न सक्नुहुन्छ है त तपाईँहरूले यहाँ के के भनेको छ भने तपाईँहरूको यस्तो खालको पपअप म्यासेज चाहिँ आएको हुन्छ। यसलाई यसरी ओपन गरेर म तपाईँहरूलाई सबै यो सुनाउँछु होइन। आदरणीय ग्राहक महानुभावहरू, यस बैङ्कमा खाता खोल्नुभएका प्राकृतिक व्यक्तिहरू ग्राहक महानुभावहरूको राष्ट्रिय परिचय पत्र नम्बर एनआइडी अद्यावधिक गर्ने कार्य भइरहेको सम्बन्धित निकायबाट एनआइडी लिइसक्नु भएको भए सोको विवरण यस बैङ्कको कुनै पनि शाखा कार्यालय वा यस बैङ्कको मोबाइल मनी एप मार्फत उपलब्ध गराई खाताको विवरण अद्यावधिक गराउनु हुन अनुरोध गर्दछौँ। मोबाइल मनी एप मार्फत विवरण अद्यावधिक गर्ने प्रक्रिया। मोबाइल मनीमा लगइन गरी सर्भिस हबभित्र गई केवाइसी अपडेट मार्फत एनआइडी विवरण अद्यावधिक गर्नुहोस् भनेको छ होइन। अब हामी यहाँ सिधै जाउँ, यहाँ म योलाई छाड्दै। अब तपाईँको नम्बरहरू के छ, तपाईँहरूले आफ्नो नम्बर र अब पासवर्ड लाउनु पर्ने हुन्छ होइन। म जुन यहाँतिर लगाइरहेको छु होइन, यहाँतिर यो मेरो स्क्रिनसटले तपाईँको अलिकति ज्याउ लाग्यो क्या। अब म तपाईँको चाहिँ यहाँतिर म फटाफट चाहिँ मेरो नम्बर लगाइहाल्छु। त्यसपछि पासवर्ड लाउनु होला, तपाईँहरूले के के राख्नु भएको छ होइन, पासवर्ड लाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँहरूले यहाँतिर लगइन गर्नुपर्ने हुन्छ, जसरी मैले यहाँतिर लगइन गरिरहेको छु होइन, तपाईँहरूले पनि गर्नु होला। त्यसपछि यहाँतिर तपाईँहरूले यसरी स्क्रोल गरिसक्नु भइसकेपछि यहाँतिर हेर्नु होला स्मार्ट हब भन्ने छ होइन, सर्भिस भनेको छ अघि चाहिँ भन्नु चाहिँ, तर स्मार्ट हबमा जानु होला। स्मार्ट हबमा गइसकेपछि यहाँतिर केवाइसी अपडेट भन्ने एउटा अप्सन हुन्छ, यहाँतिर जानु होला होइन। त्यसपछि यहाँ डिस्क्लेमर भन्ने हुन्छ, योभन्दा अगाडि केही तपाईँहरूलाई चाहिँ म्यासेज जस्तो देखाएको हुन्छ, त्यसमा चाहिँ यस नो यस नो थिच्नुपर्ने हुन्छ होइन तपाईँहरूको। अब यति गर्नु भइसकेपछि आई अन्डरस्ट्यान्डिङमा थिचेर अब यहाँ हाम्रो यहाँ जेनरल इन्फर्मेसन, सिटिजनसिप डिटेल सबै देखाएको हुन्छ। अब हामीलाई चाहिएको छ एनआइडी डिटेल भन्ने यहाँतिर देख्न सक्नुहुन्छ, यसलाई एड गर्नु होला। अब एड गरिसकेपछि यहाँतिर एनआइडी भनेको तपाईँको परिचय पत्र नम्बर चाहिँ यहाँतिर लाउनु होला, जुन चाहिँ मैले यहाँतिर राखेको छु। अब
तपाईँहरूले सेभमा थिच्नु होला, तपाईँहरूले आफ्नो।
गरिसकेपछि त्यसपछि आफ्नो ट्रान्सेक्सन पिन कुन हो यसरी लाउनु होला होइन। यति गरिसकेपछि गो टु डास्कबोर्ड भनेको छ, केवाइसी डिटेल सबमिट सक्सेसफुल्ली भनेको छ होइन। अब तपाईँहरूले यहाँतिर गएर चेक पनि गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ जुन यहाँतिर मेरो चाहिँ अब भेरिफाइड भनेर देखाएको छ। यस्तै तरिकाले चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ आफ्नो एनआइडी चाहिँ तपाईँहरूले यसरी सबमिट गर्न सक्नुहुन्छ आफ्नो ब्याङ्कमा मोबाइल ब्याङ्किङको थ्रु होइन। अनि यहाँ प्यान नम्बरहरू पनि रहेछ तपाईँहरूले यहाँतिर। अब यहाँतिर अब तपाईँहरूको चाहिँ केही मिस्टेक केही छ भने चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कमा सिधै कल गर्न सक्नुहुन्छ अथवा ब्याङ्कले चाहिँ कल गर्छ। हस् त आजको लागि भिडियो यति नै। Thanks for watching. कस्तो लाग्यो? Don't forget to like, comment, share, subscribe. Okay, bye.